अब चाहिँ हामी 6:30 बजीतिर निस्केका छौँ टक्क गाडीमा होइन। के भन्नु मन छ भाइ तँलाई?
हामीसँग जाउँ,
राज दादा ल बसौँ बसौँ ल। हामी चाहिँ आज पोखरा जाँदैछौँ। अहिले काठमाडौँबाट 6:30 बजी निक्लेका छौँ हामी। आज चाहिँ हामी दाजुभाइ भ्लग हुनेवाला छ पोखरासम्म। हाम्रो चाहिँ चाइल्डहुडको प्लानिङ हो यो, स्पेसल्ली राजेश र मेरो चाहिँ पोखरासम्म हामी इभी गाडी लिएर जाँदैछौँ। बिचबिचमा चाहिँ हाम्रो चार्जिङ गर्नले रोकिनु पर्ने हुन्छ। हामी एउटा पोइन्टमा चाहिँ चार्ज गर्छौँ, मिडल पोइन्टमा। हेरौँ कहाँनिर चार्ज गर्छौँ। अहिले हामी 100% चार्ज गरेर गएका छौँ।
त्यहाँ
घरबाट यहाँ कलङ्की पुग्दासम्म 4% चार्ज गइसकेको छ।
बाइक त बाइकै जान्छ
ल हामी चाहिँ सीतापाइला पुग्यो होइन। अब यहाँ सीतापाइलाबाट चाहिँ लेफ्ट लागेर तार्केको बाटो जाने हो हामी।
निज गर्ला
तार्केको बाटो चाहिँ यताबाट माथितिर चढ्नुपर्छ
योबाट यहाँबाट चाहिँ गएको के बाउ जापान छ हामी।
अनि यहाँबाट सिधा अगाडि गयो। अब यो बाटोबाट चाहिँ सिधै धार्के निक्लिन्छ। नौबिसेको बाटो चाहिँ हामी जाँदैनौँ।
यहाँ पिज्जा खान गएको डाउन टाउन पिज्जामा है, बेस्ट पिज्जा प्लेस इन टाउन भनेर भनेको थियो।
ल यहाँनिर चराले फेरि सिट गरिदियो, डेन्जर।
ल
तुर्दे
हेलो हेलो, अगाडि
यहाँ हो,
ल हाम्रो प्रभुले आज के बोल्न चाहन्छ ल?
हो बल्ल
हेर्न सक्नुहुन्छ हामी यहाँ अब यहाँबाट कहाँ निस्किन्छ त यो धार्के निस्किने बाटो चाहिँ यही हो, सीतापाइला हुँदै।
तार्के सीतापाइला हुँदै।
यहाँ अगाडि देख्नुहुन्छ हाम्रो राजेश दाई डन।
Hello hello,
अब कति मिनट जति लाग्छ त हामीलाई अब यसो इस्टिमेट भनिदिनु त हामीलाई।
यहाँबाट अब हामी ठ्याक्क 35 मिनट जस्तो लाग्छ।
ठिक ठिक,
यो चाहिँ हामी ठ्याक्क यो भन्ज्याङ भन्छ यसलाई, नर्सरी भन्ज्याङ होइन। यहाँ एउटा चेक पोइन्ट पनि छ। अब यहाँबाट चाहिँ हामी तार्के निस्किने बाटो राइटतिर जान्छौँ ओह्रालो।
चेक हान्ने अरे रोकै भने नि त।
के भन्न चाहनुहुन्छ तपाईँ? ल भन्नु।
एकदम रमाइलो भइरहेछ, दाजुभाइ ग्रुपहरू छौँ हामी, पोखरा घुम्न जाँदैछौँ, एकदम एक्साइटेड,
ठिक
ठिक, कतिको एक्साइटेड हुनुहुन्छ?
रमाइलो, एकदम भेरी भेरी एक्साइटेड।
10मा कतिमा रेटिङ गर्न चाहनुहुन्छ तपाईँ?
10मा 10, एकदम
10मा 10 नै हो।
ल है,
मजाले।
राजेश दाई यता हेर्नु तपाईँ,
म चाहिँ 10मा 6 मात्रै दिन्छु। यो प्रभुले धेरै ल्याङल्याङ गरे।
किन?
अब हामी यहाँ धार्के पुग्ने बेलामा टी ब्रेक लियौँ।
अब खुट्टा चाँडो हुन्छ
यहाँनिर हामी चिया खाँदैछौँ अलि लोकल पसलमा। हामी चाहिँ अब ठ्याक्क धुनी बेसी धार्के निक्लेको छौँ। धार्के छिन ठ्याक्क पुग्ने बेलामा चाहिँ बाटो चाहिँ अलिकति अफरोड छ,
कहाँ, अलिकति धेरै हो नि।
लगभग 300 मिटर जस्तो चाहिँ अफरोड छ। अब यो पछि हामी यहाँबाट अब हामी पृथ्वी हाइवे भएर चाहिँ जान्छौँ होइन। पृथ्वी हाइवे भएर चाहिँ हामी पोखरातिर लाग्छौँ। अब यहाँबाट हामी राइट लाग्नुपर्छ। हामी यहाँ धार्केसम्म चाहिँ 7% चार्जमा आइपुगेका छौँ, किनभने ओह्रालोमा चाहिँ रिजेन भएर कतिको के भइरहेछ यहाँ पछाडि बस्नेहरूलाई कम्फर्टको हिसाबले तिनजना
कम्फर्ट त एकदम छ है।
बाटो चाहिँ अब हाइवे भन्नेको मात्रै हाइवे छ होइन,
यो नै हाइवे हो।
पिच चाहिँ गइसकेको छ। ल मुगलिन चाहिँ अब यहाँ धार्के के अरे धादिङबाट 40 किलोमिटर अनि 134-35 किलोमिटर चाहिँ पोखरा छ होइन। धादिङ जाने चाहिँ यो गेट भयो। अब हामी चाहिँ धादिङतिर नगइकन पोखरातिर जान्छौँ। मेन हामी मुगलिनमै रोक्छौँ होला,
खाना खानलाई
खाना खानालाई चाहिँ मुगलिनमा रोक्छौँ कि हामी मलेखुमा माछा खान्छौँ त,
मलको माछा खाली पेटमा त के खानु, अब पछि खाउँला,
खानु परिहाल्यो नि।
फर्किँदा खाने त्यही गरौँ न त।
फर्किँदा खाइहाल्छ।
सिधै हामी मुगलिन।
मलेको जाँदा माछा खानु, ससुराल जाँदा जुत्ता लाउनु भने होइन त दाइ, कस्तो लाग्यो? ल यहाँ हाइवेको बिच बाटोमै छौँ हामी है। यस्तो धुलै धुलो छ, गाडीहरू यताबाट आउने उताबाट जाने। के छ राजेश दाइ,
अँ भने यताबाट पनि आउँछ उताबाट पनि जान्छ यार,
यस्तै रहेछ बाटो चाहिँ कस्तो लाग्यो तपाईँलाई भन्नु न?
के अँ भने बाटो त राम्रै छ बाटो त, तर बिच बिचमा चाहिँ नि अलिक धुलो उड्ने र अफ रोडहरू चाहिँ नि रहेछ, तर राम्रो बाटो चाहिँ नि यस्तो भूगोलको हिसाबले पनि बाटो चाहिँ नि एकदम राम्रो बनायो।
राम्रो बनाएर
अब राजनीतिको बारेमा त त्यति थाहा छैन, जे विकास भइरहेछ, कछुवा गतिमा चाहिँ नि विकास भएको, नेपाल विकास नभएको होइन, विकास भएको छ तर एकदम स्लो विकास भएको।
ए हो छ। राजेश अनि आज के गर्ने प्लान छ त यसो भनिदिनु न।
आज अब जाँदैछौँ, जे होस् हेरौँ, अब फर्स्ट टाइम हो पोखरा होइन, अब हेरौँ कस्तो हुन्छ पोखरा, कस्तो छ के छ।
अँ अँ
अब राम्रो लाग्यो भने फेरि नेक्स्ट टाइम पनि आउँला हामी यही ग्रुप होइन।
त्यो चाहिँ अँ अँ
राम्रो त अब भइहाल्छ नि पोखरा, नराम्रो भए त मान्छे किन जान्थ्यो र।
अँ हो,
जस त्यहाँनिर अब हामी जाममा सुरु भयौँ ल, आयो।
कुकुर पनि बोकेर आएर रहेछ नि यहाँ एकजना मान्छेले। ल हेर्नु,
अब हामी जाम के लामो छैन रहेछ, छोटै रहेछ।
जाम सानो छ,
खानासँग के खान मन छ राजेश दाइ, त्यो नि भनिदिनु।
खानासँग दालहरू तरकारीहरू अब त्यही हो, अचार पनि हुन्छ, पानी पनि, पानी चाहिँ खानुहुन्न रे।
अँ अचार हो, खाना
पेट लाग्छ।
ल चुम्लिङटार पनि कट्यो होइन, अब हामी कुरिनटार पुग्न लागिसक्यौँ। हाम्रो गाडीमा चार्ज चाहिँ छ 72%। हामीले चुम्लिङटारमा चाहिँ चार्ज गरेनौँ। अब हामी सिधै खाना खाने मुगलिनमा, त्यो पछि चाहिँ हामी बिचमा बन्दीपुर जाने बाटोतिर छ त्यहाँनिर चार्जिङ स्टेसन टाटाको, त्यहीँ गर्छौँ होला यदि खाली रहेछ भने। ओहो धुलो कति खाने हो, धुलो धुलै धुलो। कुरिनटार पुग्ने बेलामा ठ्याक्कै धुलै धुलो रहेछ ल बाटो चाहिँ।
धुलै धुलो ढिला आएको यहाँ हामी।
हामी 4 घन्टामा कुरिनटार पुग्यौँ होइन। यो त डेन्जर जाम किन पर्यो भनेर सब यहाँ पार्क गरेर पो रहेछ है कुरिनटारमा वरिपरि।
त्यही त, यो केबल कार यो मनोकामना आउने यो साइड साइडमा दुईतिर पार्किङ गरेर यो एरिया नै जाम गरे यार।
बन्द आउँछ
ल हामी चाहिँ नि अब मनोकामना होइन, यहीँबाट जाने होइन मनोकामना।
अब ल जय मनोकामना माई कि।
परमेश्वर मनोकामना भगवान् रक्षा गर, गल्ती भए माफ पाऊँ, अरू भ्युवर्सहरूलाई पनि रक्षा गर, आँटेको पुरा होस्।
हामी चाहिँ मुगलिन पुग्यौँ अब होइन, ठ्याक्क 11:15 बजेछ मुगलिन पुग्न।
भन्नु बोल्नु
अब हामी यहाँबाट राइट लागेर पोखरातिर गयौँ, पोखराको हाइवे। यहाँनिर अब हामी खाना खानुपर्छ अनि त्यसपछि फेरि हाम्रो जर्नी चाहिँ कन्टिन्यू हुन्छ होइन। ल पोखराको जाने बाटो देखाइदिएछ राजेश।
हामी खाना चाहिँ कहाँ खाने रे?
ए हामी खाना चाहिँ त्यो पुल तरेपछि खाने भन्ने कुरो हो।
पुल तरेपछि
त्यो भने
त्यो कताबाट जाने, उताबाट जाने कि यताबाट जाने? ल
त्योबाट जाउँ न।
ल यो खै के फिस्टेल भन्नेमा खाने भन्ने कुरो भएको छ होइन।
क्या खतरा रहेछ।
पुरानो पुल हो त्यो।
आर्क ब्रिज।
अब हामीले त्रिशुली खोला पनि छड्यौँ होला नि यहाँबाट।
हेर न क्रस
अब हामी मस्याङदीको तिरैतिर जान्छौँ होइन।
यसको डिजाइन गर्नुलाई
ल हामी चाहिँ फिस्टेलमा खाना खाने प्लान चाहिँ हाम्रो ड्रप भयो होइन। अब हामी फेरि मुगलिनतिरै खाना खाने। यहाँ चाहिँ राइडरहरू टन्नै छन्, बाइकहरू रोकेर एउटा फोटो खिच्ने पोइन्ट हो, सेल्फी पोइन्ट जस्तो
सेल्फी पोइन्ट रहेछ।
मर्न
होइन। अब खाना खाएर त्यो पछि हेरौँला के छ। खाना खाने ठाउँ चाहिँ अब खोज्नुपर्छ। त्यहाँ एउटा हामीले खतरा थियो पहिला खाएको चाहिँ, म अप्पर मुस्ताङ गएर आउँदाखेरि खाएको थियो होइन। के हो त्यो ठाउँको नाम चाहिँ एकचोटि हेर्नुपर्छ।
सिस्टर थकाली
त्यो पछि त्यसमा खाएर अगाडि बढ्नुपर्छ। ल रुप्से होटलमा खानाको प्रतीक्षामा छ क्रिल। खाना चाहिँ हाम्रो रुप्से होटलको यस्तो छ।
कति धेरै भयो तरकारी त धेरै धेरै रहेछ त, के हो?
काठमाडौँबाट निस्किएपछि फर्स्ट हिमाल देखेको हामीले यही हो।
यहाँनिर अब टक्क लाएर कलश यात्रा होइन, लामबद्ध रूपमा कलश यात्रा भइरहेछ यहाँ होइन। ड्रेस पनि
नेपाली वेशभूषा।
हाम्रो नेपाली वेशभूषा जगाउनु भएको छ।
अनि अझ अझ अझै के
अन्तिमै यहाँसम्म रहेछ।
यात्रा जात्रा
बाजा सुनाउनु
यो प्रभुले त
ओइ बल्ल बल्ल पो आयो त नि ठाउँ भने त।
के भने
मक्खन
सोरी बाटो हो।
ओइ ड्रिफ्ट भयो त्यो।
के भएको थियो?
त्यो बाटोमा स्पिड कन्ट्रोल राखे। फोर लेन बाटो त खतरा छ नि त।
फोर लेनको बाटो राम्रो छ।
तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ सिनिक भ्यू।
हाम्रै नेपाल हो है, युके अस्ट्रेलिया होइन।
हाम्रै नेपाल हो। ठिक ठिक।
त्यो बस देख्ने बित्तिकै थाहा भइहाल्छ कि नेपाल हो भनेर। धोक्रो सोक्रो माथि हालेर हिँडेको।
भयो भयो, cut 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 cut.
राज दाइ कस्तो लाग्यो त अघिको खाना चाहिँ?
खाना ठिकै थियो, राम्रै थियो,
ठिकै थियो
ठिकै थियो कि राम्रो थियो?
राम्रै थियो खाना।
राम्रै
यस
राम्रै थियो कि राम्रो थियो?
थियो कि राम्रो?
मेरो त जिन्दगीको सबभन्दा मिठो खाना।
होइन, उसा
हो?
घरमा खाना खाएको जस्तै थियो क्या।
धेरै थपेन नि त निश्चलले त फेरि।
दुई थाल त खाइहाल्यो नि,
सबसे हाम्रो ग्याङमा सबभन्दा धेरै थप्ने मान्छे ल हेर अब यहाँ।
यस्तो खान्छु भने मान्छे किन नथपे?
ज्यानहरू कुरा गरेर
जनता जान्न चाहन्छ हो।
जनता होइन, हाम्रो भ्युवर्स जान चाहनुहुन्छ।
कसरी त्यति धेरै खान सक्नुहुन्छ तपाईँ?
फपाको
होइन,
वान वे होइन, ओभरटेक हान्दै
ओभरटेक त यस्तो हान्न नि मिल्छ यहाँ होइन। बाटो यस्तो छ। अब हामी टाटाको चार्जिङ स्टेसन 2 किलोमिटरमा छ। हामी 55% चार्ज छ, त्यही पनि हामी सकेसम्म खाली रहेछ भने 100% गरेर जाने हो होइन।
हामी काठमाडौँबाट यहाँ कति किलोमिटर हामी ट्राभल गऱ्यौँ?
हामीले अलमोस्ट गऱ्यौँ होला 150 जस्तो,
चार्ज हाम्रो छ 55 छ हाम्रो चार्ज।
55% चार्ज छ। अब 100 पारेर गयो भने पोखरातिर यसो घुम्दा सुम्दा अनि फर्केर फेरि त्यही ठाउँमा चार्ज गर्दाखेरि पनि भयो नि त भनेर चाहिँ हामीले त्यो सोचिरहेछौँ। हेरौँ चार्जिङ स्टेसन खाली छ कि छैन, खाली छ भने चाहिँ गर्नुपर्छ।
पुरै प्याक छ।
एउटामा छ यो मान्छे पनि कुरिरह।
खाना
यहाँ पनि चार्जिङ स्टेसन नै छ। अब हाम्रो चार्जिङ स्टेसन भनेको यहीँ पोखरामा हुनेवालामा छ। कति छ हाम्रो चार्ज? 54% छ। पुग्न त पुग्छ होला, त्यही पनि अलिकति चार्ज गरेर
54% छ। अब चार्ज गरे रेन्ज 155
कति देखाइरहेको रेन्ज चाहिँ कति देखाइरहेको थियो भने त?
काठमाडौँबाट फुल चार्ज गरेर हिँड्दाखेरि पोखरा इजी पुगिँदैछ।
पुगिन्छ।
नाम चाहिँ सस्पेन्स लगाएर राख्नुपर्छ।
कि चाहिँ हामीले अब होटेलमै चार्ज गर्ने व्यवस्था भएको, एसी चार्जिङ भयो भने चाहिँ ट्याक्क लाएर लाने, एसी चार्जिङमा गाडी झ्याप्प हाल्ने गर्ने त्यस्तो होटेल खोज्नु पऱ्यो होइन। त्यो मल्टिमिडिया मिनिस्टर चाहिँ हाम्रो निश्चल हो होइन, उसले खोज्छ त्यो होटेल। अब यहाँनिर चाहिँ टक्क हेर्दाखेरि कस्तो छ, यहाँ नयाँ पुल बन्दैछ, खोला भयो होइन, पानी एकदम क्लियर पानी छ, शान्त छ। शान्त रोडमा 3जना ढलिसके, हामी 2जना बाँकी छौँ।
खोइ ल भन,
फाइनली पोखरा आइपुग्यो ल।
यो
ल ल ल ल पोखराको ठ्याक्क त्यहाँ चोक आइपुग्यो होइन। हामी पोखरा पुग्यौँ 2 बजे ठ्याक्कै, बिहान 6:30 बजे हिँडेर 2 बजे पुग्यो।
2 बजे पोखरा।
हाम्रो गाडीमा चाहिँ ब्याट्री चार्ज छ 25%, 75%मा हामी काठमाडौँदेखि पोखरासम्म आइपुग्यौँ।
पर्सेन्ट
99% भयो ठ्याक्क। हामीले 1 घन्टा 10 मिनट जति चार्ज गऱ्यौँ। अब यहाँबाट हामी निस्किनुपर्छ।
अब हामी लेक साइडमा लाग्नुपर्छ होइन त?
अब लेक साइडमा होटेलमा चेक इन गरेपछि हुन्छ हाम्रो सब काम।
ओके छ त, हस् ल।
ल बाई।
हाम्रो चार्जिङ स्टेसन चाहिँ यही हो है। छिट्टो छौँ। हाम्रो दाजुभाइहरू यहाँ सब यहाँ छ, क्रिल सर यहाँ हुनुहुन्छ है, राजेश दाजु अगाडि, म चाहिँ यता।
ल पोखराको अम्ब्रेला स्ट्रिटमा हिँडेको छौँ होइन,
हामी हिँड्दैछौँ यहाँ टक्क, राजेश भाइ पछाडि छन् मान्छेहरू।
यहाँ राजेश छ। अब यहाँ यस्तो छ ल अम्ब्रेला स्ट्रिट, फेवातालको छेउमा यस्तो बनाएको छ।
सादा रोड हो क्या?
Good morning from Pokhara. अब चाहिँ हामी डे 2मा पुम्दीको डाँडा चढ्न लागेको छौँ होइन। यो पिस प्यागोडा यहाँनिर छ, योभन्दा माथितिर अब अलिअलि टुप्पो हिमाल देखिरहेको छ होइन। हामी सही टाइमिङमा पुग्यो भने चाहिँ पुम्दीकोटको त्यो डाँडातिरबाट एकदम दामी भ्यू देख्छ।
सिनिक
ल
सबैजना एक निन्द सुतेर रिसेट भएका छन् है, सबैजना फ्रेस होइन?
एकदम गुड।
अल सेट टु अब एक्सप्लोर पोखरा। अलिकति घुम्ने ठाउँ जस्तो पुरै घुमाइदिनुपर्छ राजेशलाई होइन। एकैचोटि हामी पनि गएको छैन नि त त्यसरी, एकै दिनमा सब एक्सप्लोर गर्ने गरेर अब
छैन।
इन्टरभ्यू
त्यो हिसाबले चाहिँ हामी आज चाहिँ पुरै एकै दिनमा हानिदिने विचार होइन।
त्यो मान्छेले रिकमेन्ड गरे क्या त हामीलाई,
कसले
त्यो राखेर भन्ने ठाउँमा थिएन कि
ए
यहाँ तल जानु भनेको
ल ल बस्नु बस्नु।
हामीले चाहिँ एकदम खतरा एउटा रेकमेन्ड गरेर स्याङ्जाली होइन, स्याङ्जाली लक्ष्मी खाजा घरमा चाहिँ अब ब्रेकफास्ट गर्ने विचार छ।
ठिक छ, ठिक छ। त्यो बोर्ड फुटाइदिनु माथि फोटो के फोटो
एकदम नेपाली स्टाइल
ठिक छ।
फुटाइदिनु
समोसा तरकारी होइन,
ल ल ल, के त्यो त भन्नु फेरि
एउटा बबल हान्नु।
चिया, एकदम एक्साइटेड होइन सुशील?
यहीँनिर एउटा हान्नु ल। ए एकदम ल, आज अब दन्काएर हिँडिहाल्नु पर्छ।
हामी यो खाली पेटा समोसा तरकारी खाँदैछौँ।
दाइको समोसा तरकारीमा चाहिँ हामी एकदमै एक्साइटेड छौँ। एउटा हाल्नु नि त,
तरकारीसँग त चना तरकारी
काँचो क्या
यता नै हो नि, यहाँ छ।
अनि समोसा। बिहान बिहान समोसा हानिदिनु लाग्छौँ हामी होइन। यस्तो डिपसँग चोपेर ठिक छ, मिठो छ।
यस्तो तातो रहेछ, मिठो हुन्छ। त्यो राखेर हेर्नु आउँदा ओहो
फेरि रिज्युम भयो अब हाम्रो
यात्रा।
पुम्दीकोट जाने यात्रा पहाडी बाटोमा हामी सर्लक्क घुमाउरो बाटो माथि चढ्दैछौँ होइन।
यात्रा।
पुम्दीकोटको डाँडा चाहिँ ट्याक्कै माथि थिएँ, ट्याक्क अब यहाँ अगाडि भयो।
हाम्रो गाइडलाई देख्न सक्नुहुन्छ अगाडि, ठिक छैन? हाम्रो गाइडलाई देख्न सक्नुहुन्छ अगाडि क्याप लगाएर हिँडिरहनु भएको छ, हामीलाई घुमाउनु ल्याउनु भएको छ यहाँ। राज दाईको चाहिँ आज होइन, योपालि चाहिँ फर्स्ट टाइम हो पोखरा। राज दाईको इनर्जी देख्न सक्नुहुन्छ यहाँ। शिवको मन्दिर हेर्नले एकदम के भन्छ एक्साइटेड हुनुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अमिर दाईको अगाडि सिनिक भ्यूहरू देख्न सक्छौँ हामी यहाँ। ओए तल त के हो बबाल देख्न आउनुहुन्छ। ओए के हो,
खतरा होइन त होइन। माछा पुख्ने एबिसी रेन्ज होइन, अनि तल चाहिँ टक्क लाएर फेवालेक
यताभित्र
शम्भो।
कस्तो डिटेल यार, तर बाटो चाहिँ अलिक बेडो रहेछ।
यहाँदेखि यहाँसम्म पोखरा सिटी।
मैले होइन, मैले
हामी चाहिँ अब फर्किँदैछौँ।
तिमीहरूले त्यहाँनिर गएर मन्दिरमा गएर भेट्यो शिव मन्दिरमा
अब हामी कता जान्छौँ राजेश?
हामीले त जुटो परेको छैन र म त ढुङ्गामै हान्छु।
अब हामी गुप्तेश्वर महादेव जान्छौँ जस्तो लागिरहेको छ मलाई।
गुप्तेश्वर महादेव कहाँनिर अरे? डेभिस फल अब त्यहाँ गएर हेरौँ होइन। अनि अब देखियो भने चाहिँ नजाने, देखेन भने चाहिँ जानै पर्छ, किनभने झन् पोखरा आएको एकचोटि डेभिस फल नि नहेरिकन आइस भनेर भना परोस्। डेभिस फलतिर होइन उसको के अरे त्यो उयो जमिनको भौचरे के अरे भौचर भन्ने के अरे त्यसलाई भूगोलै फरक छ नि होइन। ब्याङ्कमा उ गरेर नि भौचर भूगोल के।
ल जहाँबाट सुरु गरेको त्यहीँ आइपुग्यो होइन त,
ए हामी त यताबाट गएको छ है, अघि यतिबाट आउनुपर्ने छ।
होइन, यो यताबाट अलि ठाडो छ नि त,
पुरै डाँडा चढेर।
हामी हाइवेबाट आएको।
ए
त्यही हो, त्यताबाट गएको कि।
कहाँ जाँदैछौँ अब हामी?
हामी चाहिँ यहाँ गुफामा जाँदैछौँ। गुफाको नाम चाहिँ थाहा छैन होइन।
गुप्तेश्वर महादेव गुफा चाहिँ हामी अब छिर्नु पर्यो। यहाँ गेट छ, टिकट काउन्टर छ यहाँ।
टिकट पो काट्नुपर्छ है यहाँ।
यो यस्तो गुफाभित्र छिर्नलाई लाइन छ पुरै।
ट्राफिक जाम भइरहेछ।
यहाँबाट त्यहाँ डेभिड फल अगाडि देख्छ भन्छ होइन।
ल अब नेक्स्ट डेस्टिनेसनतिर लाग्यौँ हामी। अब के हुन्छ त अब?
अब खाना खाने भोक लाग्यो लास्टै।
लास्टै भयो होला है।
भोक लाग्यो?
होला मैले बनाए पनि हो।
कति छिटो
कति कति छुट्यो नि? 11 बजिसक्यो,
कति बज्यो?
11:30 भइसक्यो।
11:30 भयो। हामी के खाना खाने कि के गर्ने त ल भन।
खाना खाने नि।
के छ त तिमीहरूको?
मिठो खाना खाइयो है। अब हामी चाहिँ बेगनासतर्फ लाग्दैछौँ।
चार्जिङ स्टेसन रहेछ यहाँ पनि। यही हो नि त राशि दाइ, बेगनास लेक भन्ने।
पानी चाहिँ कताबाट आउँदो रहेछ कि?
पानी त यहीँ रहिरहने हो,
होइन माथिबाट आउने होला पानी होइन? हामी पानी नआइकन कहाँ ताल बन्छ त?
पुरै ऊ भएर नि स्नेक भएर आउँछ नि त्यहाँ माथिबाट।
कुनै खोला कुनै उ त होला नि त। अनि फ्लो हुन्छ नि ताल होइन?
अघि देख्नुभयो नि तपाईँले त्यो तालमा यस्तो पुरै हुँदै आएको पानी।
ठिक छ। फेवा ताल भन्दा जो शान्त लाग्यो मलाई।
पोखरा त साँच्चीकैको पोखरा नै रहेछ। अब भोलि चाहिँ हामी ब्याक टु काठमाडौँ। यहाँबाट 2 दिनको ट्रिप चाहिँ यहीँ एन्ड हुन्छ। अब
छैन भोक निन्द्रा, जस्तो शरीर भई छिया छिया मन।
हामी डे थर्डमा तालबराई मन्दिर जाने क्रममा यस्तो भिड छ कि बिहान बिहान आउँदाखेरि। अब हामी 3जना मात्रै भएको छौँ, सबैजना जान मिलेन पनि, त्यही भएर चाहिँ हामी यहीँबाट तालबराई मन्दिरलाई ढोगेर फर्किन्छौँ अब काठमाडौँ होइन। यस्तो छ भिड चाहिँ यहाँ। के छ त
ए अब मन्दिर दर्शन गर्नलाई अब यहीँबाट।
यहीँबाट? हो ल, अहिले 7:45 भएको छ। अब मेन कुरा चाहिँ 12 बजीदेखि त्यहाँ आबु खैरनीमा दबिएको ठाउँमा चाहिँ रोक्ने भन्ने कुरा चाहिँ हामी 12 बजी अगाडि कटिसक्नुपर्छ। त्यही भएर हतार छ हामीलाई। ठ्याक्क मुगलिन गएपछि हामी रोकिन्छौँ। त्यही हो, ल बाई।
ल ढोका पनि ल्याइदिएँ।
ल bye bye Pokhara.
Fasten co-driver seat belt.
Hello guys, अब हामी चाहिँ नि पोखराबाट काठमाडौँ फर्किँदैछौँ। अब हामी चाहिँ नि पोखरा क्रस गऱ्यौँ। ल बाई गर पोखरालाई।
Bye bye.
ल ल ल
ल प्रभु बाई बाई। ल बाई बाई पोखरा।
यस्तो भ्लग खाएर आयो भने त
ल। अब क्यामेराम्यान हाम्रो राजेश बस्नेतज्यूले के भन्न चाहनुहुन्छ?
बोल्नुहोस् सेल्फीमा राखेर।
दाइ केही भन्नुहोस् न।
बोल्नुहोस् राजेश बस्नेतज्यू।
के अरे अब हामी चाहिँ यो पृथ्वी हाइवेमा प्रवेश गरिसक्यौँ।
यो बाटो दबिएको यहाँ देखाइदियो राजेश। यहाँ बाटो दबिएको ठाउँमा वान वे भएको ठाउँमा पुग्यौँ होइन। यहीँनिर चाहिँ आज वान वे भएर अहिले 12 बजीदेखि बन्दै गर्ने भने जस्तो छ। यहाँ चाहिँ सोइल टेस्ट गर्ने रे आज भनेर त्यो न्युज आइरहेको छ। त्यही भएर हामी चाहिँ यहाँ कटिसक्यौँ। अब यहाँबाट
के गरे
अब ढुक्क भयो।
लु, अब यहाँबाट चाहिँ सर्लक्कै तल झरेपछि हामी एकैचोटि हामी कहाँ पुग्छौँ त भन्दाखेरि मुगलिन।
कस्तो
मोगलिङ
मुगलिनमा खाना खाएपछि हामी त्यहाँबाट फेरि कन्टिन्यू गर्छौँ। अहिले हामी यहाँसम्म पुग्दाखेरि 71% चार्ज बाँकी छ।
ओए
अब त्यहाँ हामी मलेखुतिर चार्ज गर्न सक्छौँ, चुम्लिङटारतिर। हेरौँ, टाटाकोमै पायो भने टाटाकोमै गऱ्यौँ, नभए चाहिँ एनइएतिर कतै छ अथवा अरू कुनैमा चार्ज गर्छौँ होला। 100 पारेर अनि सिधै काठमाडौँ ननस्टप। हामी 10:45 बजी रुप्से होटेलमा जाने अब खाना खानालाई है त।
गाडी यहीँ राख्नु
ल
हेलो हेलो गाइज, हामी चाहिँ नि अहिले सिद्धार्थ
टोनी स्टार्क होइन टम क्रुज
कटेजबाट चार्ज गरेर 92% चार्ज गरेर हामी चाहिँ नि अब काठमाडौँ लाग्यौँ।
अमरुज त कति वर्ष थाहा छ? कति 60 कटिसकेर सक्यो।
अगाडि बस बिग्रिएर छ क्या, त्यहाँ अगाडि बस बिग्रिएर छ।
सिटबेल्ट
चारोतर्फ कोरा ही कोरा भइरहेछ,
दाँतमा
पोखरामा हामीलाई welcome गर्मीले गर्यो भने काठमाडौँमा चाहिँ हामीलाई welcome केले गर्यो?
धुलोले गर्यो, अलिअलि पानी त यहाँ छम्किया छ ऊ।
धुलोले गर्यो। अब चाहिँ
ल फाइनल्ली हामी काठमाडौँभित्र छिरेका छौँ। काठमाडौँभित्र छिर्नलाई हामी 5:30 बजिसक्यो।
त्यसको
यो पालिको हाम्रो क्यामेराम्यान दाईलाई चाहिँ सबैले thank you लेखिदिनु होला त्यहाँ कमेन्टमा होइन। अनि यहाँ हामी ठ्याक्क म्यारिड हो होइन।
I love you चाहिँ नलेख्नु होला नि फेरि, म्यारिड हो उहाँ।
ल फर्स्ट टाइम एक्सपिरियन्स कस्तो भयो त राज पोखराको
लोकन्थले पनि गर्ने
जस राम्रो लाग्यो, रमाइलो लाग्यो।
पेप्सी खोलाभित्र
होइन?
कति टाढा?
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो कि
भएन भएन,
लोकन्थलीबाट
एक्सपेक्टेसन जस्तो जस्तै भयो कि
एक्सपेक्टेसन भर्सेस एक्सपेक्टेसनै भयो।
5 मिनट
भयो?
5 किलोमिटर।
मिट एक्सपेक्टेसन हो।
भयो भयो भयो, राम्रो छ, रमाइलो भयो।
ठिक छ, ठिक
फर्स्ट टाइम गएको, रमाइलो भयो।
बाउ घर देखाए जस्तो लाग्यो मैले अस्ति गएको बेला।
अब नेक्स्ट टाइम पनि यस्तै प्रोग्राम बनाएर हामी सायद जान्छौँ होला पोखरा नै।
देखा हो
ठिक छ, ल ठिक छ। पोखरा नै?
कहाँ गएको बेला थाहा छ?
पोखरा नै जान्छौँ होला।
ओहो, पोखरा नै जाने अझै?
राजेको बिहेमा जानु।
ठिक छ, ठिक छ, ल केही छैन।
पैसा सकेर यसरी बाटोमा हामी माग्न बसेका छौँ। अब।
मलाई चाहिँ पोखरा पुग्यो केटा हो होइन।